दर्शकवृन्द नमस्ते अनि हार्दिक स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ असल शासन मिडिया र असल शासन मिडियाबाट म अशोक राउल। दर्शकवृन्द, आज हामी नेपालगञ्जको एउटा यस्तो ठाउँमा छौँ, यो पछाडिपट्टिको दृश्यले पनि तपाईँहरूले बुझिसक्नु भएको होला। र आज हामी नेपालगञ्जको रङ्गशालामा छौँ, राष्ट्रिय खेलकुद परिसरको यो रङ्गशालाभित्र छौँ, जहाँ स्विमिङ पुल छ। गर्मीयाम बढे लगत्तै स्विमिङ गर्ने युवा युवतीहरूको एकदमै चाप छ। सँगसँगै स्विमिङ गर्नको लागि युवाहरू सँगसँगै स्विमिङ गर्नकै लागि भनेर यो स्विमिङ पुलमा थुप्रै आउनु भएको छ। उहाँहरू रमाइराख्नु भएको छ र यो गर्मीयाममा घामबाट बच्नको लागि स्विमिङ खेल्नेको पनि हामीले चाप देख्न सक्छौँ। सँगसँगै एकदमै बढी सङ्ख्यामा हामीले स्विमिङ गरिरहेको यो दृश्य पनि देख्न सक्छौँ। र यो भिडियोलाई भर्खरै हेर्दै हुनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र सक्दो प्रयास यो भिडियोलाई सेयर गर्नुहोला र तपाईँहरूलाई पनि गर्मीमा कसरी आफूलाई चाहिँ चिसो बनाउने, सँगसँगै कसरी गर्मीबाट बच्न सक्ने भन्ने कुरा चाहिँ तपाईँलाई जिज्ञासा छ भने पक्कै पनि स्विमिङ पुल जानुहोला र स्विमिङ पुलमा गइसकेपछि स्विमिङ खेल्नुहोला र सँगसँगै सबैभन्दा सस्तो स्विमिङ खेल्नको लागि तपाईँ रङ्गशाला आउन सक्नुहुनेछ। रङ्गशालाको यो परिसरभित्र तपाईँहरूले मात्र रु 200 र 300 मा स्विमिङ खेल्न पाउनुहुनेछ। सँगसँगै तपाईँहरूले स्विमिङ खेलेर आफ्नो शरीरलाई पनि स्वस्थ राख्न सक्नुहुनेछ। सँगसँगै शरीरलाई एक्सर्साइज पनि हुने गर्छ। यो स्विमिङले धेरै कुराहरू शरीरलाई दिन सक्छ। त्यसैले यहाँहरू सबैजनालाई मैले अनुरोध पनि गर्न चाहेँ, तपाईँहरू यो गर्मीयाममा यो घामबाट बच्नको लागि तपाईँहरू स्विमिङ खेल्न सक्नुहुनेछ। सँगसँगै स्विमिङ खेलेको यहाँ धेरै युवाहरू हामीले देख्न सक्छौँ, भाइ बहिनीहरू देख्न सक्छौँ। यहाँ थुप्रै युवा पिँढीहरू अहिले चाहिँ स्विमिङ खेलिरहेको हामीले देख्न सक्छौँ। र यो भिडियोलाई सबैमा सेयर गरिदिनु होला र तपाईँका मनमा लागेका जिज्ञासाहरूलाई कमेन्ट बक्समा राखिदिनु होला। दर्शकवृन्द, स्विमिङ खेल्न कहाँ कहाँबाट आउनु भएको छ हामी उहाँहरूसँग प्रत्यक्ष उहाँहरूका भनाइ लग्नेछौँ। सँगसँगै यो गर्मीयाममा स्विमिङ गर्नुको मजा बेग्लै हुन्छ। यो मजा लिनको लागि आउनुभएका व्यक्तिहरूसँग हामी छोटो अन्तर्वार्ता लग्नेछौँ। सँगसँगै स्विमिङ खेलिरहेको दृश्य पनि यहाँहरूमाझ देखाउन चाहन्छौँ। र अब भने हामी भेटघाटमा छौँ। रङ्गशालामा स्विमिङ खेल्दै गरेका खेलाडीहरूसँग हामी बुझ्नेछौँ। सँगसँगै उहाँहरू कहाँबाट आउनु भएको थियो र यो स्विमिङ खेल्नको लागि रङ्गशालामा आउनु भएको छ। यहाँ हामीले देख्न सक्छौँ। हजुरको नाम भन्नु त?
हजुर, मेरो नाम दुर्गेश हो।
दुर्गेश।
दुर्गेश वंशकार।
कुन ठाउँबाट आउनु भएको?
म यहीँ रानीतलाउ बाँके जिल्ला वडा नम्बर 7 देखि।
के छ यो गर्मी याममा स्विमिङ खेल्न आउनु भएको छ, पौडी खेल्न आउनु भएको छ?
अब यस्तो छ कि सर के अब गर्मी त धेरै छ, घाम पनि धेरै लागिरहेछ, अनि यहाँ फेरि मलाई धेरै आनन्द लागिरहेछ। त्यही भएर
यसको मतलब यो गर्मीमा पानीभित्र बस्यो भने चाहिँ एसीमा बसे जस्तै फिल हुन्छ कि?
पुरै मजाले एसी जस्तै नै फिल हुन्छ यहाँ। अनि सबै साथीभाइहरू पनि यहीँ आउँछन्, धेरै रमाइलो यहीँ लाग्छ। अरू त भए यहीँ राम्रै छ।
अनि के छ यो कसरी छ यो स्विमिङ खेल्नको लागि पैसा के कसो लाग्छ टिकटहरू?
अब यस्तो हो कि अब जसरी यहाँको गेम खेल्ने केटाहरू छन् भने त्यहाँको इन्ट्री फिस 200 रुपियाँ अनि ड्रेसको 100 रुपियाँ हो। अनि बाहिर चाहिँ केटाको 200 रुपियाँ इन्ट्री फिस अनि 100 रुपियाँ तपाईँको ड्रेसको फिस हो, यति नै हो। तर इन्जोय पुरै मिल्छ यहाँ।
के छ यहाँ आइसकेपछि तपाईँहरूले टिकट काटिसकेपछि कति घन्टासम्म खेल्न मिल्ने हुन्छ यहाँ सिस्टममा?
अब मिनिमम त यहाँ 2 घन्टा हेराएछ, 2 घन्टा खेल्ने। तर यहाँ सबै राम्रै मान्छे छन्, जति टाइमसम्म पनि खेल्न भए हुन्छ, कसैले केही राम्रो लाग्दैन।
भन्नाले यो गत वर्षदेखि सुरु भएको स्विमिङ पुल
यो कम्तीमा 3 वर्ष 4 वर्षदेखि स्टार्ट भइसक्यो।
अहिले यो वर्ष चाहिँ एकदमै राम्रो सहभागिता, जो चाहिँ पौडी खेल्नेको एकदमै भिड देख्न सक्छौँ हामीले।
सक्नुहुन्छ, कहिले कहिले धेरै हुन्छ। अनि अब पानी पनि सब धेरै राम्रो छ, यहाँको सफाइ छ। अर्को कन्त भन्दा यहीँ राम्रै छ। अब
के छ जसले भिडियो हेरिराख्नु भएको छ, यदि उहाँहरू पनि यो गर्मी याममा बसिराख्नु भएको छ भने उहाँहरूलाई के भन्न चाहनुहुन्छ त?
म त यही भन्छु, तपाईँहरूमा जसरी आउने छ भने यहीँ आउनु, घरभन्दा राम्रै यहीँ लागिरहेछ। एसीभन्दा पनि राम्रै यहाँको पानी छ, चिसो छ, खेल्नेमा झन् रमाइलो पनि छ। अनि फेरि घरमा बसेर केही न बाहिर निस्किनु, अलि घुमघाम गर्नु, इन्जोय फिल गर्नु, यहाँ आउनु झन् आफू आफ्नै घरै जस्तो लाग्छ यो तपाईँलाई रङशाला यो।
दर्शकवृन्द, हामीले भर्खरै यहीँ पौडी खेल्दै गरेका एकजना खेलाडीसँग हामीले अन्तर्वार्ता लगेका थियौँ र म अहिले अन्तर्वार्ता लग्ने क्रममा पनि म यो गर्मीले पसिनाले भरिसकेको छु भनौँ, पसिना शरीरभरि पसिना भएको छ। मलाई पनि पौडी खेलौँ खेलौँ लागेको छ, तर यो अवस्था हेर्दाखेरि अहिले एकदम नाजुक अवस्था छ। जुन यो नेपालगञ्जको गर्मी छ, यो गर्मीले एकैछिन घाममा उभियो भने पनि पसिनाले भिज्ने सम्भावना छ र सम्भावनाभन्दा पनि पसिनाले भिज्छ। त्यसैले मैले तपाईँहरूलाई पनि अनुरोध गर्न चाहेँ, तपाईँहरू पनि नेपालगञ्ज वरिपरि हुनुहुन्छ भने सस्तोमा सँगसँगै मजाले धेरै बेरसम्म स्विमिङ खेल्नको लागि, पौडी खेल्नको लागि तपाईँहरू रङ्गशालामा आउन सक्नुहुनेछ। यो रङ्गशालाको परिसरमा यत्रो ठुलो स्विमिङ पुल छ र यसको आनन्द लग्न सक्नुहुनेछ। किनभने हामीले भर्खरै पनि बुझेका थियौँ, यहाँ थुप्रै यतापट्टि देखाइदिनु होला, यहाँ रङ्गशालामा जुन यो चाप छ, भिड छ, जुन स्विमिङ खेल्नेको यो हामीले यति धेरै सङ्ख्या देख्न सक्छौँ, जुन चाहिँ यतिको 5 स्टार होटलमा पनि यतिको भिड देखिँदैन स्विमिङ खेल्नेको। यतापट्टि यहाँ थुप्रै युवाहरू छन् जो चाहिँ स्विमिङमा अहिले रमाइरहेका छन्, पौडी खेल्नको लागि रमाइरहेका छन्, आफ्नो दिउँसोको समय यसरी सदुपयोग गरिरहेका छन्। भन्न चाहन्छु सँगसँगै यो भिडियोलाई सेयर गरिदिनु होला, तपाईँहरू पनि अवश्य आउनुहोला। स्विमिङ खेल्न आउनुभएका व्यक्तिहरूको भनाइ लग्दैछौँ। सँगसँगै हामीसँग एकजना यहाँ फेरि भेटिनु भएको छ, यहाँलाई स्वागत छ।
धन्यवाद।
के छ हजुरको नाम भनिदिनु त?
मेरो नाम सञ्जीव रावल।
सञ्जीव रावल, कुन ठाउँबाट आउनु भएको यहाँ?
म हुम्लाबाट।
भन्नाले बसोबास तपाईँको यहीँ छ कि हुम्लाबाट केही दिनको लागि मात्रै आउनुभएको?
खासै बसोबास नि घर त छ यतै, तैपनि यति बेला आफ्नै काम विशेषले आएको।
के चाहिँ यहाँ पौडी खेल्न को कोसँग आउनुभएको?
म त खासै एक्लै छु, अन्य यतैतिरका साथीहरू छन् होला।
के चाहिँ यहाँ पौडी सिक्नको लागि आउनुभएको हो?
हजुर, पौडी सिक्नको लागि।
के छ यो प्रत्येक दिन आउनुहुन्छ कि?
हजुर, आज 3 दिन भयो म आएको।
3 दिन लगातार भयो। के छ यो प्रत्येक दिन जस्तै स्विमिङ सिक्न आउनेलाई कसरी छ, पैसा केही छ प्याकेजमा?
लगातार। त्यस्तो अब के प्रत्येक दिन 3 टिकट काट्नुपर्छ हामीले।
प्रत्येक दिन टिकट काटेर आउने हो
200 रुपियाँ चाहिँ स्विमिङको, 100 रुपियाँ चाहिँ ड्रेसको।
ड्रेसको? अनि अहिले आएको कति भयो तपाईँ समय यहाँ आएको, स्विमिङ खेल्न अहिले आएको?
आएको अब करिब 2 घन्टा भयो होला, 2 घन्टाको म्याद हो, 2 घन्टापछि अनि सिद्धिन्छ हाम्रो।
2 घन्टासम्म खेलिराख्नु भएको छ। के छ यो स्विमिङ खेल्दाखेरि कस्तो लागिरहेको छ अहिले यहाँ?
जस रमाइलो छ, राम्रै छ, सिप सिक्न पाइन्छ, त्यस्तै अरू सबै ठिकै छ। त्यति के भन्थ्यो
के छ, के भन्नुहुन्छ जस्तै यो भिडियो हेरिराख्नु भएको छ उहाँहरूलाई तपाईँले के भन्नुहुन्छ? यो गर्मी याम छ अहिले, जुन यो तपाईँको करिब 40 भन्दा माथि डिग्रीको सेल्सियसको यो गर्मीमा अहिले तपाईँहरू स्विमिङ खेलिराख्नु भएको छ, अरू बाँकी रहेका दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब सबैले अब यस्तै अब गर्मीको मौसम भएको कारणले गर्दाखेरि यहाँ आएर चाहिँ अलिकति शीतलको अनुभूति पनि प्राप्त हुने र आफ्नो कुनै एउटा सिपकला, पौडी सम्बन्धी कुनै सिपकला पनि आफूमाथि ज्ञान बढ्ने जस्तो लाग्छ मलाई। र अनि त्यही हो, त्यो अन्य चाहिँ अब यसबाट खासै त्यही हो। अब अलिकति
के छ बाहिर, जस्तै अहिले म बाहिर बसिरहेको छु, तपाईँ पानीभित्र हुनुहुन्छ, हामी दुई बिच फरक के छ?
फरक त अब तपाईँलाई अब गर्मी भएको होला कि अरे, मलाई चाहिँ शीतल महसुस भइरहेछ, म पानीभित्रै भएको कारणले गर्दाखेरि।
भन्नाले म पसिनाले भिजिरहेको छु, तपाईँ पानीले भिजिराख्नु भएको छ।
म पानीले भिजिरहेको छु, मलाई शीतल अनुभव भइरहेछ, हजुरलाई पसिनाले गर्मी, जस गर्मी भयो जस्तो देखिन्छ, पसिना देखिन्छ हजुरको शरीरमा।
दर्शकवृन्द, थुप्रै युवाहरू जो अहिले यो नेपालगञ्जको रङ्गशालामा हामीले देख्न सक्छौँ, साना बाबुदेखि लगेर ठुला वृद्ध अवस्थासम्मका युवाहरूले सँगसँगै आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूले चाहिँ यहाँ आएर पौडी खेल्नुहुन्छ, सँगसँगै पौडीको मजा लग्नुहुन्छ। तपाईँहरू पनि यदि छुट्नु भएको छ भने, गर्मी महसुस भइरहेको छ भने यो टन्टनापुरको घाममा तपाईँहरूले पौडी खेलेर आफ्नो ज्यानलाई पनि स्वस्थ राख्न सक्नुहुनेछ, सँगसँगै तपाईँले पौडीको मजा लग्न सक्नुहुनेछ भन्न चाहन्छु। र यो यतापट्टि देखाइदिनको लागि मैले अनुरोध गर्न चाहेँ, यहाँ धेरै युवाहरू जो चाहिँ अहिले पौडी खेल्नको लागि आउनु भएको छ, सँगसँगै स्विमिङको मजा लगिराख्नु भएको छ। यहाँहरू सबैजनालाई पनि मैले अनुरोध गर्न चाहेँ, यहाँहरू पनि आउनुहोला। पक्कै पनि मेरो जस्तो अवस्था नहोस् तपाईँलाई। म अहिले यो रिपोर्टिङ गर्दै गर्दा पनि मेरो अनुहारभरि, मेरो निधारभरि अहिले पसिना आइरहेको छ र जो पौडी खेलिराख्नु भएको छ उहाँहरूले चाहिँ मजा लगिराख्नु भएको छ। जो यो गर्मीयाममा गर्मीलाई भगाउनुको लागि उहाँहरूले चाहिँ पौडी खेलिराख्नु भएको छ भने म रिपोर्टिङ गर्दैछु तर अनुहारभरि पसिना आइसकेको छ, भिजिसकेको छु। पक्कै पनि यहाँहरूले पनि स्विमिङ खेल्नुहुनेछ भन्ने अपेक्षा छ, सँगसँगै स्विमिङ खेल्नको लागि पनि आउन सक्नुहुनेछ भन्दै यो भिडियोलाई सेयर गरिदिनु होला।